नेपाल यातायात मजदुर संघ लुम्बिनी प्रादेशिक भेला तथा छलफल कार्यक्रम बुटवलमा सम्पन्न भएको छ। नेपाल यातायात मजदुर संघ लुम्बिनीको आयोजना र रूपन्देही शाखाको सहयोगमा भएको भेलामा प्रमुख अतिथि नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय महासचिव, नेपाल यातायात मजदुर संघका विदेश विभाग प्रमुख अजय कुमार राईले यातायात मजदुरहरूले भोग्नु परेका समस्याको सवालमा नेतृत्वमा रहनेहरू जिम्मेवार हुन जरुरी रहेको औल्याउनुभयो। उहाँले नेपाली श्रमिक र मजदुरहरूले भोग्नु परेका समस्यालाई अन्तर्राष्ट्रिय फोरममा समेत कुरा उठाएको सुनाउनुभयो।
को नेपाल यातायात मजदुर सङ्घ, अरू सङ्घ संस्था पनि हामी सबै यस्तै छौँ, तर हार खाने हरेस खाँदैनौँ, जहाँसम्म होला हामी प्रयास गर्छौँ।
नेपाल ट्रेड युनियन काङ्ग्रेस लुम्बिनी प्रदेश समितिका अध्यक्ष काजीमान श्रेष्ठले प्रदेशभित्र विभिन्न सेक्टरमा काम गर्ने मजदुरहरूको सेवा सुविधालाई ध्यानमा राखी हरेक क्षेत्रमा क्रियाशीलहरूले गम्भीर रूपमा लिन सुझाव दिनुभयो।
कम्तीमा पनि व्यवस्थित रूपमा भएका संस्थाहरूलाई तहस नहस ध्वस्त पारेको परिस्थिति छ। कतिपय पदाधिकारीहरूले त कारवाही गरेको परिस्थितिहरू पनि छ। कम्पनीका नाममा निजी गाडीहरू व्यवसाय गर्न पाइन्छ, तर स्वस्थ प्रतिस्पर्धाका आधारमा गरिएन त्यो व्यवसायबाट उचित प्रतिफल पाइँदैन भन्ने कुरो बुझ्न जरुरी छ। सरकार त्यही चाहन्छ, एकताबद्ध भएर कसैलाई पनि बस्न दिन चाहँदैन।
प्रदेश अध्यक्ष आत्मसिंह घरती मगरको अध्यक्षतामा भएको कार्यक्रममा यातायात मजदुर व्यवसायी भलाइ कोषका प्रकाश नेपाल, खगराज गौतम, जेबी गुरुङ, प्रेम गौचन लगायतले समसामयिक विषयमा प्रकाश पार्नुभएको कार्यक्रमको सञ्चालन प्रकाश गैरेले गर्नुभएको थियो। कार्यक्रममा नेपाल ट्रेड युनियन काङ्ग्रेस लुम्बिनी प्रदेश समिति र रूपन्देही जिल्ला समिति लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।